ल सो 30 नम्बरमा थियौँ हामी है। 30 नम्बरबाट फेरि डिस्कनेक्ट भइहाल्यो, के भएन, डिस्कनेक्ट हुँदै जान्छ, हामी जोइन गर्दै जान्छौँ। यसको एन्सर के भयो त? यो अस्ति भर्खरै गर्नुभएको छ तपाईँले यसको है। सो 2 इयर्स भइ नै हाल्यो है। कुनै पनि यो तपाईँले राजमार्ग आसपासको क्षेत्रमा लामो समयदेखि कोही बसिराखेका छन् भने उनीहरूलाई चाहिँ त्यहाँबाट हट्नको लागि भनेर 2 वर्षको चाहिँ अवधि दिइन्छ। 2 वर्षपछि हटेनन् भने जबरजस्ती फोर्सफुल्ली भनौँ होइन, त्यसरी पनि हटाउने व्यवस्था रहेको छ। डिभिजन वन कार्यालयले हटाउँछ यो कुराहरू, जान्नु होला। साउन्ड सुनिरहेछ है, साउन्ड सुनिरहेछ त? ल क्वेसन नम्बर 31मा जाउँ। 31 नम्बर क्वेसन यस प्रकार रहेको छ। वनस्पति विभागको सिफारिसमा वन विभागको स्वीकृतमा, वनस्पति विभागले सिफारिस गर्ने र वन विभागले स्वीकृत गर्ने गर्छ। तपाईँले पढ्नु भएको छ, अहिलेको वन तथा भू संरक्षण विभाग हो। नेपालभित्रै सारतत्व निकाली उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न मिल्ने वनस्पति कुन हो? है ल, ए शिलाजित, बी ओखरको बोक्रा, सी पाँच औँले, डी माथिका सबै। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो, धेरै पनि कमेन्ट नगर्नुहोस् है, कमेन्ट धेरै गरेर पनि हो कि जस्तो लाग्छ तपाईँहरूको इन भएको। यसको चाहिने कमेन्ट मात्रै गर्नुहोस्, अल्छी लागेकोले चाहिँ नगर्दा पनि भयो। ल सो शिलाजित सम्झिनुहोस् है त। Option is the correct answer. Next पटक चाहिँ हामीले चाहिँ जुममा गऱ्यो भने त्यतिखेर चाहिँ रमाइलो हुन्छ। एकैपटक 1000 जना विद्यार्थी राखिन्छ, त्यसपछि चाहिँ मजा आउँछ पढ्न पनि। ल 32 नम्बरको हेर्नुहोस्, साझेदारी वन व्यवस्थापन कार्ययोजना कार्यान्वयनबाट प्राप्त हुने वन पैदावारको बिक्री वितरण गर्दा देहायको केलाई चाहिँ प्राथमिकता दिनुपर्छ? साझेदारी वन व्यवस्थापनको जुन कार्ययोजना कार्यान्वयनबाट चाहिँ प्राप्त हुने वन पैदावार बिक्री वितरण गर्दाखेरि चाहिँ के केलाई चाहिँ प्राथमिकता राख्ने त? ए समूह बाहिरलाई, अथवा चाहिँ बी आन्तरिक खपत अथवा समूहभित्रको कुराहरू गरेको आन्तरिक खपतको कुराहरू, सी क र ख दुवै, डी माथिका कुनै पनि होइन। स्क्रिन सेयर भइरहेछ त? अथवा सरी ठेकेदारलाई है, काठ व्यवसायी अथवा ठेकेदारलाई कसलाई चाहिँ हामीले प्राथमिकता राख्नुपर्छ त? कसलाई चाहिँ प्राथमिकता दिने हो भन्ने कुरा हो। ल कमेन्ट गर्नुहोस् है त। समूहभित्रलाई अथवा चाहिँ हामीले आन्तरिक खपतलाई चाहिँ प्राथमिकता राख्छौँ। So B is the correct answer है, बी। क्वेसन नम्बर 33 यस प्रकार रहेको छ। वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री अन्तर्गत वनलाई डढेलोबाट बचाउँ पोस्टरको प्रकाशन तथा वितरणको उपयोगिता के हो? यसको युजफुल चाहिँ के हो भन्ने सम्झिनु है त। कमेन्ट एकपटक मात्रै गर्दा हुन्छ है, एकजनाले एकपटक मात्रै गर्नुहोस्, जथाभावी नगर्नुहोस्। अहिले फेरि इन्ड भयो भने फेरि तपाईँहरूले नै समस्या, फेरि कतिचोटि जोड्ने, 5-6 चोटि भइसक्यो। जुन तपाईँलाई चाहिँ पोस्टर पढ्नु भएको छ वन डढेलोबाट वन जोगाउँ भन्ने, यो डढेलोबाट चाहिँ वन जोगाउँ भन्ने जुन तपाईँले पोस्टर पढ्नु भएको छ त्यसको उपयोगिता के हो, के का लागि हो त, त्यो किन गर्यो भन्ने कुरा हो। सचेतना अथवा जनचेतना फैलाउनको लागि हो कि, बीमा चाहिँ वन डढेलोबाट हुने हानि नोक्सानीबारे चाहिँ चेतना अभिवृद्धि गर्ने हो कि अथवा सचेत बनाउने हो कि, सीमा वन डढेलो व्यवस्थापन कार्यक्रम कार्यान्वयनबाट जनसहभागिता प्राप्त गर्ने हो कि अथवा जनसहभागिता बढाउने हो कि, डी ख र ग दुवै हो कि, के का लागि हो त? तपाईँले अस्ति मैले एकचोटि भनेको थिएँ नि माथि यो क र ख ए र बी माथिका दुवै माथिका कुनै पनि होइनन्, त्यस्तामा पक्कै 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 कति पर्सेन्ट गरी एन्सर लुकेको, कति पर्सेन्ट एन्सर लुक्या हुन्छ अरे? भनेपछि यहाँ लुक्या छ कि छैन होला त? तपाईँलाई के लाग्छ? तपाईँहरूलाई यो क्वेसन पढ्दाखेरि तपाईँलाई चाहिँ एन्सर आएन भने के लुक्या छ कि छैन जस्तो लाग्छ? एन्सर लुक्या हाइड होला जस्तो लाग्छ? जस्तै वन विकास सम्बन्धी हामीले चाहिँ प्रचार प्रसार सामग्री पढ्नु भएको छ, त्यसमा चाहिँ वन डढेलोबाट वन जोगाऊ भन्ने जुन त्यो पोस्टर छ त्यो पोस्टरको उपयोगिता के हो, के का लागि गराएको त त्यो पोस्टर भने कि? तपाईँले देखिराख्नु भएको छ नि लुकेको है, तपाईँले देखिराख्नु भएको छ यहाँबाट। ल तपाईँले लुकेको कुराहरू पनि देखिराख्नु भएको छ भने तपाईँ ट्यालेन्ट भइसक्नु। यसको उत्तर के हो त? ख र ग दुवै है। एउटा भनेको चाहिँ वन डढेलो हुनबाट चाहिँ नोक्सानी कसले कल गरिरहेको छ अहिले? यो चाहिँ नोक्सानीबारे चाहिँ जनचेतना अभिवृद्धि गर्नु हो हैन। अर्को भनेको चाहिँ तपाईले चाहिँ यो व्यवस्थापन कार्य कार्यान्वयनबाट जनसहभागिता पनि यो बढाउनु हो कि पब्लिक पार्टिसिपेसन गराउनु हो है। दुईटै उद्देश्यका लागि चाहिँ गरिन्छ। सो उपयुक्त एन्सर पनि छ। विमलजी टपर भन्नुभएको छ। ल सिरक ओढेर लुक्न भएन, त्यसरी एन्सर खोज्न भएन। ल 34 नम्बरको हेर्नुहोस् है त, यस्तो गर्मीमा सिरक ओढिराख्नु भएको छ तपाईँले। ल सुरुवातमा वन सम्बन्धी काम गर्ने कार्यालयको नाम के थियो? पहिला पहिला वन सम्बन्धी काम गर्ने कार्यालय कुन थियो भन्न खोजेको? वन कार्यालय हो कि वन विभाग हो कि काठमहल हो कि काठ राजदरबार हो? ल कमेन्ट गर्नुहोस् अब, यो एकपटक मात्रै गर्नुहोस्, धेरै नगर्नुहोस्। सुरुवातमा चाहिँ यो तपाईँलाई चाहिँ वन सम्बन्धी काठ सम्बन्धी काम गर्ने अथवा चाहिँ यो वन सम्बन्धी काम गर्ने निकाय भन्नुहोस्, कार्यालय भन्नुहोस्, कुन थियो त? कता कता पढे जस्तो लाग्दैन तपाईँलाई? मन्त्रालय च्याप्टर पढाउँदाखेरि मैले पढाएको थिएँ जस्तो लाग्दैन? ल डेट सहित कमेन्ट गर्नुभएको छ, त्यही त हो नि, पढेको पछि त आउनु पर्यो है। के हो त यसको चाहिँ? Option C is the correct answer, काठमहल है। क्वेसन नम्बर 35 मा जाउँ। यस प्रकार रहेको छ, वन जङ्गलमा नियन्त्रित आगो किन लगाउने गरिएको छ? किन लगाउँछौँ त हामी कन्ट्रोल फायरिङ जुन आगो गराउँछौँ यो वन जङ्गलमा, यो नियन्त्रित आगो किन लगाउँछौँ भनेको? ए घाँसे मैदान व्यवस्थापन गर्नको लागि, बी बिरुवा पुनरुत्पादन गर्न सहजता, सी अनावश्यक पदार्थ हटाउनको लागि अथवा चाहिँ आगलागी रोक्नको लागि, डी माथिका सबै। अब यो त तपाईँले अप्सन पढ्दाखेरि पनि लाग्छ कि एन्सर, तपाईँले अप्सन पढ्दाखेरि पनि तपाईँलाई चाहिँ कुन एन्सर एकुरेट हो अथवा चाहिँ क्वेसनले सोधेअनुसार त्यो एन्सरहरू सबै मिल्न जान्छ कि अथवा मिल्दैन भन्ने कुरा त छान्न सकिन्छ नि होइन र? फिडब्याकको भनेकै चाहिँ तपाईँलाई चाहिँ थोरै तरिकाहरू जान्ने आइडिया हो यो चाहिँ फिडब्याकको एउटा उद्देश्य भनेको। ल अब हामीले चाहिँ जुन नियन्त्रित आगो गर्छौँ, कन्ट्रोल फायरिङ गर्छौँ, कन्ट्रोल फायर गर्दाखेरि के गरिन्छ त? हामीले चाहिँ घाँसे मैदानको व्यवस्था पनि हुन्छ त्यहाँबाट, अथवा चाहिँ बिरुवा पुनरुत्पादन गर्न सहजीकरण त हुन्छ कि, अथवा चाहिँ अनावश्यक पदार्थहरू हटाउन आगलागी रोक्नको लागि हो कि, अथवा माथिका सबै हो? ल कमेन्ट गर्नुहोस् ए के का लागि हो त? यस्ता माथिका दुवै, माथिका सबै, माथिका ए र बी यस्तामा लुकिरहेको हुन्छ, तर त्यो सिरकभित्र पसेर भए पनि तपाईँले हेर्न जान्नु पर्यो है त्यसलाई। क्वेसन नम्बर माथिका सबै हो है, नझोकिनु होला। ल क्वेसन नम्बर 36 मा जाउँ। 36 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन रक्षक वा कुनै कर्मचारी वा प्रहरी कर्मचारीले कुन अवस्थामा वन पैदावार र त्यस सम्बन्धी चाहिँ मालवस्तु कब्जा गर्न सक्नेछ? ए कुनै वन पैदावारको वन सम्बन्धमा चाहिँ वन ऐन 2076 मा उल्लङ्घन भएको भरपर्दो कारण देखिएको खण्डमा, वा बी रातिको बेला पक्राउ परेमा, सी अनियमित कार्य गरेको खण्डमा, डी कर्मचारीलाई चित्त नबुझेको खण्डमा। ए वन रक्षक होस् अथवा कुनै कर्मचारी होस् वा प्रहरी कर्मचारीले कुन अवस्थामा वन पैदावार र त्यस सम्बन्धी मालवस्तु कब्जा गर्न सक्छ त? कुन कुन अवस्था देखियो भने मालवस्तु कब्जामा लिने हो? ल कमेन्ट गर्नुहोस्। अब वन पैदावार सम्बन्धमा वन ऐन 2076 उल्लङ्घन गरेको खण्ड अथवा भरपर्दो कारण देखियो भने त मात्र के गर्ने त? त्यसपछि चाहिँ मालवस्तु कब्जा गर्ने हो। Option A is the right answer है। ल क्वेसन नम्बर 37 मा जाउँ। 37 नम्बरको क्वेसन यस प्रकार रहेको छ, आफ्नो जिल्लाभित्रको कुनै निश्चित ठाउँमा जडीबुटी पकेट क्षेत्र तोक्ने अधिकार कसलाई रहेको छ? जस्तै आफ्नो कार्यक्षेत्रभित्र कुनै निश्चित ठाउँमा चाहिँ पकेट क्षेत्र, जडीबुटी पकेट क्षेत्र भनेर चाहिँ तोक्ने अधिकार दिएका मध्ये कुनलाई छ त? ए प्रमुख प्रशासन अधिकृतलाई हो, वा बी वन अधिकृतलाई हो, अथवा सी डिभिजन वन अधिकृतले हो, वा डी प्रदेश वन निर्देशकले हो। त्यही भएर एन बढी पढ्नुहोस्, एन र नियमावली अझै पढ्नुहोस्, एक दुई चार दिन कति दिन इक्जाम आउन बाँकी छ पढ्नुहोस् भनिरहेको छु है। एन इम्पोर्टेन्ट छ, प्रदेशको एन र सङ्घीय वन ऐन दुइटै प्रयागपूर्वक पार्नु होला अझै पनि, अनि सकिन्छ भने नियमावली पनि सर हेरेर जाने। हुन त तपाईँलाई सबैभन्दा धेरै हामीले एन र नियमावली नै बढी प्र्याक्टिस गरिरहेको छौँ, किनभने परीक्षामा क्वेसन पनि धेरै त्यसैबाट सोध्ने भएको हुनाले चाहिँ ल अब लगभग जानिसक्नु भएको छ, मिस्टेक बिरलै मात्रामा भइरहेछ, नभए त सबै मिलाइराख्नु भएको छ। So C is the correct answer है। ल क्वेसन नम्बर 38 मा जाउँ। 38 नम्बर क्वेसन यस प्रकार रहेको छ, निकुञ्ज तथा आरक्षणले आर्जन गरेको राजस्व मध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्रको संरक्षण, व्यवस्थापन र स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने गरी एकीकृत सामुदायिक विकास कार्यक्रममा खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ? ए 30देखि 50% हो, बी 15देखि 20% हो, सी 20देखि 33% वा डी 25देखि 40% हो। यो।
यो तपाईँहरूलाई मैले यो आरक्षकको त पढाएको छैन, यो अलिकति बाहिर क्वेसन हो, तर जान्नु पर्यो है, जोडेको क्वेसन हो, यसो जोड पढ्दा सजिलो। जानिएन भने पनि यो क्वेसन टिक लगाउने। ल धेरै कुराहरू जानिसक्नु भएको छ। 30देखि 50% चाहिँ छुट्याउने गर्दछ, सो करेक्ट एन्सर मान्नु होला है। हामीले जस्तै वन ऐन अनुसार 25% चाहिँ वन विकासको लागि व्यवस्थापनको लागि छुट्याउँछौँ नि, त्यसरी चाहिँ यो आरक्षण क्षेत्रमा चाहिँ 30देखि 50% चाहिँ छुट्याउने गर्छ कि, त्यो होला छोड्नु है, त्यो सम्झिनु होला। ल क्वेसन नम्बर 39मा जाउँ। जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुन व्यवस्थामा एउटा रुख काटिएको वा हटाइएको बदलामा कतिवटा रुख रोप्ने वा हुर्काउने काम गर्न अनिवार्य मानिन्छ है। यो जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी चाहिँ कानुनी व्यवस्था कति गरेको छ त? एउटा रुख काट्यौँ भने हामीले त्यसको ठाउँमा चाहिँ कतिवटा रुखहरू रोप्नुपर्छ त अथवा हुर्काउनुपर्छ? ए 15वटा रुख, बी 25वटा रुख, सी 10देखि 15वटा रुख, डी 50वटा रुख। कतिवटा रोप्ने हो त एउटा रुख काटे बापत? एउटा रुख काटे बापत चाहिँ कतिवटा रुख हामीले रोप्ने हो भन्न खोजेको। ल तपाईँहरूले काटे पनि त रोप्नुहुन्न थाहा छ मलाई है, पढ्न चाहिँ पढ्नुहुन्छ तर काटे पनि रोप्नु भएको छ अहिलेसम्म? वृक्षारोपणको दिवस दिनमा त तपाईँले रोप्नु भएन, अरू दिन त के रोप्नुहुन्थ्यो र होइन? सास फेर्नलाई त कम्तीमा 7वटा रुख चाहिन्छ भन्दा त तपाईँले रोप्नुहुन्न। मैले 2वटा लिचीको बोट रोपेको छु सर भन्नुभएको छ, पक्कै पनि स्वार्थ हो त्यो त, लिची खानलाई हो तपाईँले। लिची आँप रोप्नुभयो भने त त्यो पक्कै पनि तपाईँको त्यो पछि त लोभ लालच होइन, मेरो भागमा 111 रुख पर्छ भन्नु, त्यो 111 रुख पर्छ भनेर तपाईँले नरोप्ने हो त। त्यो प्रति व्यक्तिको भागमा 111 रुख पर्छ भन्ने तरिकाले तपाईँले रोप्ने होइन त, 111 बाँकी छँदैछ भन्ने हो। तपाईँहरूको तर्कहरू डेन्जर डेन्जर आउँछ भने। ल यसको एन्सर कति हो त? बी 25वटा रुख रोप्नुपर्छ है, ख्याल गर्नु होला। 25वटा तपाईँ एउटा रोप्नुहोस् काफी छ, तपाईँहरू 25 त धेरै टाढाको कुरा हो, एउटै रोप्नुहुन्न तपाईँहरूले। ल जान्नु होला है फेरि यो त्यो क्वेसनलाई चाहिँ फोकस गर्नु होला फेरि। यो जैविक विविधता र वातावरण कतिवटा एउटा रुख काटे बापत कतिवटा रोप्नुपर्छ भने 25वटा हामीले रोप्न जरुरी छ, हुर्काउनु पर्छ तब मात्रै वातावरण यो सन्तुलन हुन्छ भनेर सम्झिनु होला। ल त्यो 111 भाग बाँकी छ, 25वटा काटे पनि अझ बाँकी रहन्छ, नसम्झिनुहोस्, त्यो तपाईँको भागमा परे। तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिको अवधि निश्चित हुने गर्दछ है? भन्न खोजेको चाहिँ तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिको अवधि निश्चित हुने गर्दछ? ए सामुदायिक वनको अवधि हो कि, बी साझेदारी वनको हो कि, सी कबुलियती वनको हो कि, डी वन संरक्षण क्षेत्रको? पढ्नु भएको छ नि तपाईँले चाहिँ यो कबुलियती वन यति यति अवधिका लागि दिइन्छ, त्यसपछि फेरि फिर्ता लिइन्छ भन्ने त पढ्नु भएको छ नि होइन र? दिइन्छ लिइन्छ भन्ने कुरा पढ्नु भएको छ। सो निश्चित अवधि तोकेको भनेको चाहिँ तपाईँले चाहिँ कबुलियती वन सम्झिने है, कबुलियती वन। ल 41मा जाउँ, 41 नम्बरको क्वेसन यस प्रकार रहेको छ। तल उल्लेखित कुन विभागलाई चाहिँ सेनाले सिधा सहयोग गर्ने गर्दछ? दिएका मध्ये कुन विभागलाई चाहिँ यो नेपाली सेनाले चाहिँ सिधै डाइरेक्ट सहयोग गरेर हुन्छ? ए वन विभाग, बी वन अनुसन्धान विभाग, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डी भू तथा जलाधार संरक्षण विभाग। नेपाली सेना भन्यो भने निकुञ्जतिर तपाईँलाई याद आउँछ होला होइन? सो अप्सन के भयो त? C is the right answer है, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। क्वेसन नम्बर 42मा चाहिँ यस प्रकार रहेको छ। सामुदायिक वनमा लागेको आगो निभाउन जिम्मेवारी कुन निकायको हुने गर्दछ? जस्तै सामुदायिक वनमा आग लागि भयो भने अब त्यो निभाउने जिम्मेवारी कसको हो त? ए डिभिजन वन कार्यालय, बी जिल्ला प्रशासन कार्यालय, सी सब डिभिजन वन कार्यालय, डी सम्बन्धित उपभोक्ता समूह। ल भन्नुहोस् त। जस्तै तपाईँको सामुदायिक वनमा आग लागि भयो भने त्यो जिम्मेवारी कसको भन्नु खोजेको कि आगो निभाउने? Option D is the correct answer है, सम्बन्धित उपभोक्ता समूहको। ल क्वेसन नम्बर 43 मा जाउँ। यस प्रकार रहेको छ, प्रदेश वन ऐन 2077 बमोजिम कति रुपियाँभन्दा माथिको आर्थिक कारोबार उपभोक्ता समूहको ब्याङ्किङ मार्फत, ब्याङ्किङ खाता मार्फत चाहिँ गर्नुपर्ने हुन्छ? है, तपाईँले ऐन पढ्नु भएको छ, कतिसम्म आर्थिक कारोबारहरू ट्रान्जेक्सनहरू चाहिँ तपाईँले चाहिँ उपभोक्ता समूहको चाहिँ यो ब्याङ्क मार्फत चाहिँ गर्नुपर्छ त? ए रु 1 लाख भन्दा माथिको कि, बी रु 50,000 भन्दा माथिको कि, सी 10,000 भन्दा माथिको कि, डी 25,000 रुपियाँभन्दा माथिको? कतिसम्मको चाहिँ यो कारोबार चाहिँ आर्थिक कारोबारहरू चाहिँ ब्याङ्किङ मार्फत चाहिँ गर्नुपर्छ त हामीले? ढकालजी भन्नुहोस् त, खै खड्काजी हुनुहुन्न अहिले? ओलीजी खै त, नेउपानेजी, हाम्रो प्रचण्ड सर आजकल देखिनुहुन्न, खै कता हुनुहुन्छ प्रचण्डजी? प्रचण्ड नेउपाने I think हाम्रो उहाँको के अरे रुकुमको। पद हतिसक त्यो प्रचण्ड भनेको त्यो प्रचण्ड होइन कि सर, हाम्रो प्रचण्ड नेउपाने सर हुनुहुन्छ नि उहाँको रुकुम कतातिरको। ल ल यता हो, यसको कति त बी 50,000 भन्दा माथिको है। ल 44 नम्बरमा जानुहोस् है त। यस प्रकार रहेको छ, कसको सहमतिमा प्रदेश सरकारले चाहिँ संरक्षित वन्यजन्तु बाहेक अन्य वन्यजन्तुलाई कृषि निमित्त हानिकारक घोषणा गर्न सक्ने व्यवस्था प्रदेश वन ऐन 2070 रहेको छ? अब यस्तो क्वेसन त तपाईँले चाहिँ के भन्ने हो त, ल कमेन्ट गर्नुहोस्। ए नेपाल सरकार, बी प्रदेश मन्त्री परिषद, सी स्थानीय निकाय, डी माथिका कुनै पनि होइनन्। है, कसको सहमति लिएर चाहिँ प्रदेश सरकारले चाहिँ संरक्षित वन्यजन्तु बाहेक अरू वन्यजन्तुलाई चाहिँ कृषिका निमित्त हानिकारक अथवा घोषणा चाहिँ गर्न सक्छ त प्रदेश वन ऐन 2070 बमोजिम? सहमति कसको लिने भने प्रदेश सरकारले 2070 बमोजिम घोषणा गर्दैछ भने सङ्घीय सरकारको पनि त सहमति लिनु पऱ्यो नि त, होइन त? हो, त्यही त हो नि, आफूभन्दा माथिको चाहिँ सहमति लिनु पऱ्यो, त्यो भन्दा नेपाल सरकारको सहमति लिनु पऱ्यो। हाम्रो विद्यार्थीले यस्तो क्वेसन झुक्याएर हुन्छ भने होइन, तपाईँहरूले त प्रयोग पारिहाल्नुहुन्छ नि। ल 45 नम्बरमा जाउँ। कोशी प्रदेश वन ऐन 2077 बमोजिम व्यवसाय कबलेती वन सम्बन्धी व्यवस्थाको अनुरूप हुने गर्दछ। के अनुरूप यो चाहिँ कबलेती वन सम्बन्धी व्यवस्था गरेको छ त? ए नेपालको संविधान 2072 अनुरूप, बी सङ्घीय वन ऐन 2076 अनुरूप, सी कोशी प्रदेश निजामती सेवा ऐन अनुरूप, डी माथिको कुनै पनि होइन। ल सर म्याडमहरूको कमेन्ट आउनु पर्यो है त। यो तपाईँलाई चाहिँ कबलेती वन सम्बन्धी व्यवस्था के अनुरूप गरेको छ त, के को आधारमा गरेको हो त? पक्कै पनि वन ऐनको आधारमा गरे होला होइन? ओके, सङ्घीय वन ऐन 2076 अनुरूप। क्वेसन नम्बर 46 जाउँ। कोशी प्रदेश वन ऐन 2077 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको अधिकतम अवधि कति वर्षको हुने गर्दछ? भन्न खोजेको चाहिँ कार्ययोजनाको अवधि नर्मली कति वर्षको हुन्छ? ए 5 वर्षको, बी 10 वर्षको, सी 7 वर्षको, डी 15 वर्षको। कति वर्षको अवधि हुन्छ सामुदायिक यो कार्ययोजना अवधि? B is the correct answer, 10 वर्षको हुन्छ है। ल 47 जाउँ। नेपाली 1000को नोटमा भएको हात्तीको फोटोमा चाहिँ त्यो जुन हात्तीको फोटो राखेको छ, कुन हात्तीबाट चाहिँ जन्मिएका छावाहरू हुन् तिनीहरू? जुन तपाईँले पढ्नु भएको छ त्यो राम र लक्ष्मण भन्ने दुईटा चाहिँ जुम्ले हात्ती ट्विन्स होइन, छावाहरू हात 1000को नोटमा, त्यो तिनीहरूको आमा बुवा को थिए त? कोबाट चाहिँ जन्मिएका हुन् त? ए देवकलीबाट, बी श्यामकलीबाट, सी गण्डकी कलीबाट, डी चितवन कलीबाट। ल कमेन्ट गर्नुहोस्। खै त कमेन्ट गर्नु भएन, मैले दुईजनाको मात्रै कमेन्ट अलिकति क्लियर देखिरहेको छु, अरू त ल। यसको बाउ, ओके बाउ को थियो भन्नुहोस् त? आमा त ल थाहा पाइसक्नुभयो तपाईँले, हुन त यस्तो कुराहरू बिर्सिनुहुन्न तपाईँलाई, मलाई थाहा छ विद्यार्थीवर्ग तपाईँले यस्तो कुराहरू बिर्सिनुहुन्न। ल आमा बाउ को थियो त्यो पनि भन्नुहोस्। आमा त थाहा पाइसक्नुभयो तपाईँहरूले होइन, देवीकलीबाट भन्ने। धुर्वे हो त? ओहो, कमेन्ट तपाईँहरू अन्दाजी गरिराख्नु भएको छ।
तपाईँहरू अलिक। ल। ध्रुव कमेन्ट गर्ने स्टुडेन्ट को हो? बाउ को थियो ल भन्नुहोस् त? रमी हो है। ल, कहाँ ध्रुवी कमेन्ट गरेर हुन्छ त भने। अचम्म छ भने ल। ल, अगाडि बढौँ अब। रोमियो है, त्यो ध्रुवी कमेन्ट नगर्नुहोस् त्यो। हतार हतारमा गर्नुभयो अघि। ल, 48मा जाउँ है। राष्ट्रिय बाघ संरक्षण समितिको सदस्यमा कतिजना समितिले छनौट गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बाघ तथा बाघको पारिस्थितिकीय प्रणाली सम्बन्धी लब्ध प्रतिष्ठित विशेषज्ञहरू हुन्छन्? कतिजना चाहिँ हामीले विशेषज्ञ चाहिँ अन्तर्राष्ट्रिय लेभलका चाहिँ राख्न सक्छौँ त्यो एउटा समिति गठन गर्दा गर्दाखेरि? जस्तै बाघ राष्ट्रिय संरक्षण समितिको जो बाघको एउटा समिति गठन गर्ने गरिन्छ, त्यसमा एउटा ल ठिक छ, ठिक छ, एउटा विशेषज्ञ राख्ने गरिन्छ। होइन नि, क्वेसन बुझ्नुहोस्, फेरि 11 जना कमेन्ट नगर्नुहोस् न, मैले क्वेसन टुङ्गेकै छैन। त्यो समितिमा बाघ विशेषज्ञ राख्ने चलन छ कि त्यो विशेषज्ञ कतिजनाको सङ्ख्या भने परीक्षामा झुक्क्याउँछ, 11 जना अप्सन राखिदियो भने त्यहाँ क्वेसन एकतर्फ छ अनि एकतर्फ टिक लगाएर भएन। त्यसपछि विशेषज्ञ कतिजना हुनुपर्छ त? अलिकति टाइगर एक्सपर्ट भयो कि कतिजना त? ल, दुईजना है, B is the correct answer। ल, क्वेसन नम्बर 49मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? एनटिएनसीको स्थापना कहिले भएको? National Trust for Nature Conservation भनेको त्यही राष्ट्रिय प्रकृति संरक्षण कोष हो। त्यसको स्थापना कहिले भएको त? ए दुई हजार विक्रम सरी सरी सन् 2014मा, सन् 2008मा, 1992मा, 1982मा। है, प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? अलिक क्विकली क्विकली। 2039 कहाँनिर छ र अप्सन भने कहाँ के कमेन्ट गर्नुहुन्छ तपाईँहरू? 39 कहाँनिर लेखेको छ भन्नुहोस् त? स्क्रिन देखिँदैन क्या? कम्तीमा स्क्रिनमा कमेन्ट त्यो अप्सन हेरेर त कमेन्ट गर्नु भने। ल, 1982 है, सरी एट्टी नाइन्टिन माथि 1882 लागेछ, सरी 1882 ठिक छ है, 1882 है, नाइन्टिन भन्छु, 1882। ल, क्वेसन नम्बर 50मा जाउँ। वन ऐन 2076 अनुसार अन्तर प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउँछ? यो धेरै पटक सोधिसकेको क्वेसन छ है, तपाईँलाई यो कर्णालीमा पनि सोधेको यो क्वेसन हो, 18 नै हो है। वन ऐन 2076 अनुसार चाहिँ तपाईँलाई चाहिँ यो प्रदेश वनको चाहिँ रणनीतिक योजना जुन छ अन्तर प्रादेशिक वनको कसले बनाउँछ? ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डिभिजन वन कार्यालय, कुनले हो त? अन्तरका कुराहरू आयो भने अन्तर प्रादेशिक सबै नेपाल सरकारसँग जोडिन्छ भनेर सम्झिनु होला। So is the correct answer है त। ल, क्वेसन नम्बर 51मा यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार नियम 56 बमोजिम गठित उपभोक्ता समूहलाई के भनिन्छ? यो सामुदायिक वन उपभोक्ता समूह हो कि बी कबुलिती वन हो कि कबुलिती वन उपभोक्ता समूह हो कि सी साझेदारी वन उपभोक्ता समूह हो कि डी धार्मिक वन उपभोक्ता समूह हो? त्यसको लागि तपाईँ यो पढेको हुनुपर्छ अलिकति है। वन नियमावलीको चाहिँ तपाईँले नियम 56 जानेको हुनुपर्यो। त्यो 56मा चाहिँ कुन उपभोक्ता समूह गठन गर्ने व्यवस्था रहेको छ त, त्यो जानेको हुनु पर्यो। ल ल कमेन्ट गर्नुहोस् त। कुन हो त? नियम 56मा चाहिँ तपाईँलाई चाहिँ वन नियमावलीको नियम 56 पल्टाउनु भयो भने त्यसमा चाहिँ कुन उपभोक्ता समूहको गठन गर्ने व्यवस्था छ त? त्यसमा कुन रहेको छ भन्यो भने कुन होला त? ल भन्नुहोस् त। साझेदारी वन उपभोक्ता समूह है। ल 52मा जाउँ। छ साझेदारी है। ल 52मा वनस्पति उद्यानको स्थापना, संरक्षण र व्यवस्थापन गर्ने क्रममा सो क्षेत्रमा रहेका रुखहरू हटाउन परेमा कसको सहमति लिनुपर्छ त? अब वनस्पति उद्यानहरू स्थापना गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भने त्यतिखेर के रुखहरू हटाउने चलन छ, त्यो हटाउँदाखेरि चाहिँ अनुमति कसको लिनुपर्छ त? अब तपाईँहरूले जान्नुभएको छ निकायहरू कुन छ त हटाउनु पर्ने निकायहरू, अथवा चाहिँ अलिकति तपाईँलाई अनुमति दिन सक्ने निकाय भनेको तपाईँहरूसँग जोडिएको निकायहरू कुन हो त? त्यो निकायले दिन्छ भनेर सम्झिने। कुन हो त? डिभिजन वन कार्यालय है सिधै। अब यो हामी बाँकी सब डिभिजन, प्रदेश वन निर्देशनालय, वन तथा वातावरण मन्त्रालय भन्नु पढ्न आवश्यक छैन। 53मा जाउँ। यस नम्बर यस प्रकार रहेको छ। सामुदायिक वन उपभोक्ता समूहले बिक्रीका लागि छुट्याइएको सालको काठ दाउराको कति प्रतिशत जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गराउनुपर्छ? हेर्नुहोस् है, साल प्रजातिको हकमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहले जुन बिक्री वितरण गर्छ त्यो छुट्याइएको सालको काठको दाउराको चाहिँ कति प्रतिशत चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिलाई चाहिँ उपलब्ध गराउनुपर्छ त? ए 15%, बी 25%, सी 33%, डी 50% है। ख्याल गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त। सो सही उत्तर के हो? सही उत्तर हो कति हो त भन्नुहोस् त? 25% है। सामुदायिक वन उपभोक्ता समूहभित्र चाहिँ समूहले चाहिँ बिक्री वितरण गर्न छुट्याइएको जुन सालको काठ छ त्यसको हामीले जिल्ला वन पैदावार आपूर्ति समितिलाई चाहिँ 25% छुट्याउनुपर्छ भनेर सम्झिने। तर माग भएको खण्डमा साल बाहेकको अरू प्रजाति खण्डमा चाहिँ 50% दिनुपर्छ भनेर सम्झिने। ल 54मा जाउँ। यस प्रकार रहेको छ 54 नम्बरको क्वेसन। साझेदारी वन व्यवस्थापन समितिको नयाँ पदाधिकारी र सदस्य चयन नहुँदा र जिम्मेवारी हस्तान्तरण नभएमा त्यस अवधिका लागि साझेदारी वनको कार्ययोजना कसले कार्यान्वयन गर्ने गर्दछ? हजुर, समिति गठन भएको छैन भने त्यतिखेर चाहिँ यो कार्ययोजना कार्यान्वयन कसले गर्ने हो भन्ने खोजेको, जुनसुकै पनि होस् है। अब चाहिँ समिति गठन छैन, बिचको टाइम हुन्छ नि जुन खारेजी र बच्चाको बिचको टाइममा चाहिँ त्यो वन लथालिङ्ग परेको हुन्छ, त्यो चाहिँ संरक्षण गर्ने जिम्मेवारी निकाय कुन हो भन्नु खोजेको एउटै कुरा हो। ए स्थानीय तह, बी वन तथा वातावरण मन्त्रालयको सचिव, सी प्रदेश वन निर्देशक, डी डिभिजन वन अधिकृत, डिभिजनल वन अधिकृत है। एनबाट सोध्यो भने धेरै जसो क्वेसनहरू चाहिँ वन अधिकृतसँग जोडिएका एन्सरहरू हुन जान्छन्। सो यदि कहिलेकाहीँ आएन भने पनि त्यस्तो क्वेसनहरू टिक लगाउनु होला। 55 नम्बरको यस प्रकार रहेको छ। व्यावसायिक कबलिती वनको क्षेत्रफल बढीमा कति हुनुपर्छ त? एउटा व्यावसायिक कबलिती वनको क्षेत्रफल कति चाहिँ हुनुपर्छ त अधिकतम है? अधिकतम कति हुनुपर्छ त? बढीमा 4 हेक्टर, 40 हेक्टर, 5 हेक्टर, 50 हेक्टर। बढीमा कति हुनुपर्छ भन्नु खोजेको व्यावसायिक है। यो त तपाईँले अस्ति हामीले योभन्दा अगाडि क्वेसन पनि गरे जस्तो लाग्छ, यो क्वेसन रिपिटेड क्वेसन नै, यो पनि नयाँ नौलो होइन। बढीमा 50 हेक्टर है त। क्वेसन नम्बर 56मा यस प्रकार रहेको छ। वन नियमावली 2079मा चाहिँ निजी वनको व्यवस्था कुन परिच्छेदमा गरिएको छ? हेर्नुहोस् त, परिच्छेद सोधियो। अब कति परिच्छेदमा चाहिँ you're no longer presentation, just wait है त। भन्न दिनुहोस् अभिषेक सर, भन्ने भन्दै गर्छ, हामी पढ्दै गर्छौँ। ल अर्को ग्रुपलाई समस्या भएको छ र सेयर भइरहेछ, पढ केही भएन भन्ने भन्दै गर्छ। त्यो गुगलले नोटिफिकेसन जति दिए पनि हामी यति सक्छौँ नि त, होइन र? हामी पढ्न छोड्दैनौँ, फेरि रिजन गरेर पनि पढ्छौँ। ल पहिला यति सक्नु पऱ्यो यति चाहिँ है त। यसको कमेन्ट गर्नुहोस् त। निजी वन सम्बन्धी कति परिच्छेदमा गरेको छ त? 10मा है, C is the correct answer. ल 57मा जाउँ। यस प्रकार रहेको छ। सामान्यतः नर्सरी समय अवधिको हिसाबले कति प्रकारमा वर्गीकरण गर्न सक्छौँ? नर्सरीको प्रकार चाहिँ तपाईँहरूले चाहिँ यो समय अवधिको हिसाबले, ड्युरेसन अफ युजको हिसाबले चाहिँ कति प्रकारमा हामी विभाजित गर्न सक्छौँ त? ए 2, बी 4, सी 3, डी 5। नर्सरी कति प्रकारको छ भन्यो भने हामीले त्यति समय अवधिकै हिसाबले एन्सर मान्छौँ, किनभने उद्देश्यको हिसाबले त मान्छेको उद्देश्य कति हुन्छ कति हुन्छ, त्यो उद्देश्यको हिसाबले वर्गीकरण गर्न सकिँदैन होइन। अब प्रोजेक्टको, कम्पनीको, संस्थाको, त्यो गरेपछि विश्वविद्यालयहरूको, निजीको, सबैको फरक फरक हुन्छ। त्यही भएर हामीले चाहिँ उद्देश्यभन्दा पनि कति समय अवधिको लागि हो त, टेम्पोररी एन्ड पर्मानेन्ट भन्छ नि, स्थायी र अस्थायी दुई प्रकारको नर्सरी हामी समय हिसाबले चाहिँ वर्गीकरण गर्छौँ। So 2 is the correct answer है। ल 58मा जाउँ। यस प्रकार रहेको छ। कुनै किसिमको वन्यजन्तु घाइते भएमा उद्धार गर्ने जिम्मेवारी कुन निकायको हुन्छ? जस्तै वन्यजन्तु घाइते भयो भने त्यो कसले चाहिँ रेस्क्यु गर्ने भन्नु खोजेको? ए राष्ट्रिय निकुञ्ज, बी डिभिजन वन कार्यालय, सी माथिका दुई, डी स्थानीय सरकार। अब रेस्क्यु गर्यो भने त्यो रेस्क्यु गर्ने जिम्मेवारी चाहिँ कसको त? अब तपाईँले यस्तो लजिक लगाएर पनि अब यो एन्सर टिक लगाउन सकिन्छ, बिगार्न हुँदैन है। वन्यजन्तु घाइते छ, उद्धार गर्नु पर्यो, उद्धार गर्ने निकाय चाहिँ कुन हो त? कसको जिम्मेवारी हो त यो? कसको जिम्मेवारीभित्र पर्छ त? पक्कै पनि दुइटैको हो होइन। वन्यजन्तु साझा हो, सबैले हामी सबैतिर लाग्नुपर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ कसको त भन्दाखेरि चाहिँ माथिका दुवै है। सो राष्ट्रिय निकुञ्जको पनि जिम्मेवारी हुन जान्छ, सो डिभिजन वन कार्यालयको पनि हुन जान्छ। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 59 यस प्रकार रहेको छ। तलका मध्ये कुन कार्यालय प्रदेश वन मन्त्रालयको मातहतमा पर्दैन? ए वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, बी भू तथा जलाधार व्यवस्थापन कार्यालय, सी राष्ट्रिय निकुञ्ज कार्यालय, डी प्रदेश वन निर्देशनालय। है कुन चाहिँ पर्दैन त? ल कमेन्ट गर्नुहोस् है त। है प्रदेश मन्त्रालयको मातहतमा नपर्ने चाहिँ कुन हो भनेको सोधेको छ। प्रदेश मन्त्रालयको मातहतमा नपर्ने। राष्ट्रिय निकुञ्ज त के त सङ्घीय होइन र, अनि प्रदेशमा परेन नि त, त्यही भएर राष्ट्रिय निकुञ्ज कार्यालय सम्झिने, सङ्घीय हो नि त। त्यही भएर त गेम स्काउटको दरबन्दी सङ्घीय अनुसार हुन्छ, वन रक्षकको प्रदेश अनुसार हुन्छ। ल अन्तिम क्वेसन 60 नम्बर क्वेसन हेरौँ। कुटकीको बिउ सङ्कलन समय कहिले हो? कहिले चाहिँ कुटकीको बिउ हामीले सङ्कलन गर्छौँ त? है ए वैशाखदेखि जेठ महिना, बी असारदेखि साउन, असार साउन महिना, सी असोजदेखि कार्तिक महिना, डी मङ्सिरदेखि पुस महिना। कुटकीको नियोपिकोराइजा स्कुलेरिफोला भन्छौँ हामी यसलाई चाहिँ। यो चाहिँ तपाईँलाई चाहिँ कहिले चाहिँ हामीले चाहिँ सङ्कलन गर्छौँ त? कुटकी पढ्नु भएको छ त जडीबुटी त? असोजदेखि कार्तिक महिनामा होइन र, अब दसैँ पछाडि। ल सकियो है 60वटा क्वेसन। सो हामी यस्तो समाजमा बस्ने गर्दछौँ जहाँ जित्नुपर्छ भन्दा पनि मानसिकता चाहिँ के छ त भन्दा चाहिँ हराउनुपर्छ भन्ने छ है। हामी यस्तो समाजमा बस्छौँ जहाँ जित्नुपर्छ भन्दा पनि मानसिकता, जित्नुपर्छ भन्ने मानसिकता भन्दा पनि हराउनुपर्छ भन्ने मानसिकताले चाहिँ ग्रस्त मानिसहरू बढी भेटिन्छन्। सो सोच बदल्नुहोस्, खुसी आफैमा मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। सो यो बाटोतिर लाग्नु होला तपाईँहरू सबै।